इमान्दार र एउटा देशभक्त पत्रकारलाई काम गर्ने मौका दिने गरी यो घटना वास्तवमा शालिग्रामका हत्यारा को हो पत्ता लगाउने गरी आत्महत्या भएको हो भने त्यसको पनि रौँचिरा प्रमाणसहित।
रविजीलाई बदनाम गर्नको लागि त्यस्ता खालका माफिया गिरोहहरूले चलखेल गरेको हुनसक्छ। जस्तो कि यहाँ तपाईँहरू सबैलाई थाहा छ, एउटा महिलाले आफ्नो प्रेमीसँग केटासँग, आफूले मन पारेको केटासँग बिहा गर्नको लागि आमाले डिस्टर्ब गर्यो भनेर भारतबाट चाहिँ सार्प सुटर मगाएर चाहिँ आमालाई मारेको छ यार यो देशमा, हो कि ल भन्नुहोस् त। भन्दाखेरि रबि लामिछानेजीलाई चाहिँ बदनाम गर्नको लागि न्युज 24कै अन्य मान्छेहरूले पो प्रतिस्पर्धा त हुन्छ हैन, यसको हिरोजम बढी भयो, यसको पपुलारिटी बढी भयो, यसलाई माइनस गर्नुपर्छ भनेर न्युज 24 भित्रकै मान्छेहरू पो लाग्यो कि आवश्यकता छ। किन आवश्यकता छ भने नेपाल यस्तो देश हो कि मैले अघि नै भने कि सत्यताहरूलाई लुकाउनको लागि हरदम प्रयास गरिन्छ, शक्ति केन्द्रहरूको प्रयास उनीहरूको चाहिँ नि सहभागितामा। त्यसकारण आन्दोलन गर्नु, रिहाईको माग गर्नु स्वाभाविक छ, तर प्रहरी कार्यालयभित्र रड फ्याँक्न पाइँदैन।
म तपाईँलाई भनिदिउँ, न्याय सबैलाई चाहिन्छ, बढी पीडितको हो त्यसलाई अझ बढी न्याय चाहिन्छ। बुढा सैनीजीको हत्यारा मैले अघि पनि प्रतीकात्मक रूपमा भनिसकेँ, हत्या भएको हो भने हत्यारालाई करापच्याप पारेर कडाभन्दा कडा सजाय नदिइकन त्यो एक हिसाबले उहाँले कामना गर्नुभएको रहेछ भिडियोमा, उहाँ आत्माको शान्तिमा विश्वास गर्नुहुँदो रहेछ स्वर्गीय शालिग्रामजी, उहाँको आत्माले सन्तुष्टि पाउने छैन, अतिरिक्त प्रेत आत्मा भनेर यिनी कुण्डले मण्डलेहरूको वरिपरि मडराइरहने खतरा छ। र अब रविजीलाई अहिले जसरी राखिएको छ नि, मेरो एउटै कुरा के भने म पोलिटिकल आँखाबाट हेर्छु, म पोलिटिकल मान्छे हुँ, त्यसकारण पानी धमिल्याएर माछा मार्ने षड्यन्त्रकारीहरूलाई स्पेस नदिउँ। ठिक छ, उहाँ यहीँ हुनुहुन्छ, सञ्चारकर्मी हो, बाँकी कानुनले आफ्ना कामहरू गर्दै जाला। उहाँ निर्दोष हुनुहुन्छ भने मुस्कुराउँदै फुलमाला लगाउँदै चट्ट परेर आइहाल्नुहुन्छ। उहाँले नै भन्नुभएको छ दोषी हो भने कडाभन्दा कडा सजाय दिइयोस्।
एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो आन्दोलनले प्रहरी प्रशासनलाई छानबिनमा असर चाहिँ पुर्याउन सक्छ हैन। यो प्रत्यक्ष भन्दा पनि यो घुमाउरो हिसाबले प्रेसर दबाब चाहिँ हुनसक्छ हैन। त्यसकारण जति सक्दो गान्धीवादी तरिकाबाट, शान्तिपूर्ण तरिकाबाट आन्दोलन गरौँ। तर यहाँ कस्तो देखिएको छ भने चितवन प्रहरीका प्रमुख दानबहादुर मल्लजीको फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ, प्रहरी प्रवक्ताको फोटोलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ। प्रचण्डको पूर्व बडीगार्ड हो, त्यसैले रविलाई फसाउन लायो यो दानबहादुरले भनेर भनिएको छ। यतिसम्म कि उहाँले प्रेस मिटमा वाचन गर्ने सन्दर्भमा केही लरबराउनु भयो अनि यस्तो नेपाली पढ्न नसक्ने, यो हलदार पनि हुन नसक्ने मान्छेलाई कसरी यो पदसम्म पुर्याएको भनेर पनि त्यस्ता खालका तुच्छ आरोपहरू आइरहेछ। र यो आरोप राजावादीहरूको आरोप हो, मण्डलीहरूको आरोप हो र यो आरोपलाई तपाईँहरूले चाहिँ खण्डन गर्नुपर्छ र शान्तिपूर्ण जुलुस निकालौँ। रड फ्याँक्ने, ढुङ्गामुढा गर्ने, मान्छेलाई काट्छु भन्ने, मार्छु भन्ने, जिउँदै मान्छेलाई चाहिँ श्रद्धाञ्जलीको गीतसँग भिडियो मिक्सिङ गरेर उसको चाहिँ नि मेन्टल हेरेसमेन्ट गर्ने।
तन्त्रमा अवश्य पनि अभिव्यक्ति स्वतन्त्रता निर्बाध रूपमा फोक्सोमा हावा भरिने गरी हाँस्न पनि पाइन्छ, रिसाएर कञ्चटको नसा देखाउन र घाँटीको नसा फुलाउन पनि पाइन्छ, तर त्यो हदसम्म उहाँले ठिकै भन्नुभयो। आफ्नो अधिकार उपभोग गर्दा कसैलाई बदनाम गर्ने, लोकतन्त्रको चुरो खाने गवारे किरा हुने अनि यो सिस्टम विरुद्ध खेलोमेलो गर्न पाइँदैन, सम्मानित नेताहरूलाई बदनाम गर्न पाइँदैन, प्रमाण बिनाका कुरा भन्न पाइँदैन, बनी बनाऊ मञ्च कब्जा गर्दै मान्छेलाई पेलपाल झेलझाल ठेलठाल गरेर गृहयुद्ध हुन्छ रे भन्ने अफवाह मचाएर हुँदै नभएको प्रोपगान्डा गर्न पाइँदैन। र म तपाईँलाई भन्न चाहन्छु, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्थे पहिला, आजकल जहाँ पुग्दैन कवि त्यहाँ पुग्छन् रवि भएर सातौँ आसमानमाथि जटायु वेगमा अगाडि बढिरहेको रबि लामिछानेजीको प्रतिभा, व्यक्तित्व, कृतित्वदेखि कोइला जस्तै जलेका त्यस्ता सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले पखेटा काटेर धरतीमा जटायुलाई, त्रेतायुगको जटायुलाई झारे जस्तै झार्ने एक खालको खेलोमेलो चलिरहेको छ, षड्यन्त्र चलिरहेको छ। म भन्न चाहन्छु रविजी यदि यो स्थितिलाई सम्हाल्ने हो भने हेर्नुहोस्, बुढी मरी भन्ने होइन, यहाँ काल पल्क्यो भन्ने कुराको चिन्ता गर्नुहोस्।
Laligurans.com। सबै खबर सबैका लागि।
चलिरहेको छ र तपाईँले याद गर्नुपर्छ, Open Veins of the Latin America 5 Century of the Pillage of Continent लेखक एदुआर्दो गुलाने, जसलाई संसारको सबैभन्दा सर्वश्रेष्ठ लेखकको उपाधि कसैले दिइरहँदाखेरि, याद गर्नुहोला, दिइरहँदाखेरि सर्वश्रेष्ठ भनिसकेपछि योभन्दा बढी श्रेष्ठ हुँदैन भन्नु हुँदैन भनेर उहाँ आफैले स्वीकारोक्ति प्रकट गर्नुभएको छ कि। त्यसकारण कसैलाई पनि देवत्वकरण गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब तपाईँ ठिक ठाउँमा आउनुभयो, तपाईँ ठिक ठाउँमा आउनुभयो भनेको मतलब के हो भने तपाईँको अहिलेको प्रश्नको चुरो ठिक छ।
जस्तो नाम लिनको पछाडि चाहिँ के छ भन्ने कुरा,
त्यो सुन्नुहोस्, त्यो के हो भने उहाँले त्यो आफ्नो मनबाट भनेको कुरा होइन। उहाँ अगाडि रवि लामिछानेजीलाई सम्मान व्यक्त गर्नुहुन्थ्यो, गुरु ठान्नुहुन्थ्यो। गुरु पूर्णिमामा उहाँप्रति हार्दिक सम्मान गरेर, याद गर्नुहोला, उहाँप्रति विशेष सम्मान जाहेर गरेर उहाँलाई अत्यन्तै आदर गरेर फोटो पनि पोस्ट गर्नुभएको छ। त्यसकारण मेरो कन्सर्न के हो भने उहाँले त्यति धेरै सम्मान गर्नेको नाम बदनाम गरेर फेरि मर्ने अन्तिम अवस्थामा कुनै पनि मान्छेले सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता राख्छ, सात खत माफ गर्छ, कसैलाई पनि नाम खराब गरेर जाँदैन। प्रेमिका भनिएकी अथवा अवैध सम्बन्ध भनिएकी नाठो जस्तो भएकी स्त्रीको पनि रुकु कार्की उर्फ अस्मिताको पनि बदनाम गर्दैन। मेरो आशंका के हो भने युवराज कणेलको विषयलाई पनि त्यहाँ मुछिएको छ, यिनीहरूले करोडौँ कमाए, खेलोमेलो गरे, मलाई गरिब बनाए भनिएको छ। अर्कोतिर म एकदम टाट पल्टी, ब्याङ्कको किस्ता पनि बुझाउन सकिनँ बाबा हो भन्ने, अन्तिममा चाहिँ गएर फेरि करोडपति हुँ, सम्पत्ति तिमीलाई नै भयो भन्ने, अनि त्यसपछि सुन त्यो हेर्नुहोस्, ए बाबा, एउटा यो देशको पत्रकारहरूको नाम बिचमा तपाईँ किन लिनुहुन्छ, नेताको नाम किन लिनुहुन्छ?
घरको कुरा गरेको तपाईँको आशंका त गर्न सकिन्छ। ईश्वर श्रेष्ठलाई जस्तो चाहिँ प्रेस उहाँ जस्तो प्रेस काउन्सिलको म तपाईँलाई जानकारी गराउँ
हामी त्योभन्दा बढी हाइटबाट उठेर डिबेट गर्दैछौँ। जब सुन्नुहोस्,
भनेपछि ईश्वर श्रेष्ठको नाम जोडिँदैन।
तपाईँले भने ईश्वर श्रेष्ठ त म चिन्दिनँ। अब हजुर
किशोर श्रेष्ठ प्रेस काउन्सिलको जस्तो अध्यक्षज्यू,
किशोर श्रेष्ठ
कार्यवाहक अध्यक्ष।
कार्यवाहक अध्यक्षज्यूको पनि अलिकति नाम मुछिरहेको छ नि त,
के तपाईँले उहाँसँग टेलिभिजन इन्टरभ्यू गर्नुभयो?
उहाँको नाम मुछिरहेको छ सामाजिक सञ्जालमा।
जोसँग मुछिएको छ, जसलाई महान मानिएको छ वा आलोचना गरिएको छ, उहीसँग इन्टरभ्यू लिनुहोस्।
अब म यहाँनिर म भन्छु अब ल ल ठिक छ।
अब म हेर्नुहोस्, होइन होइन, ल ठिक छ, कुरा के छ भने उहाँको पनि सुन्ने हो।
ओके,
त्यस कारणले गर्दा कुरा के हो भने अन्तिममा हिँड्ने हिँड्ने बेला भयो,
यसको यो तात्पर्य नै
होइन होइन,
होइन होइन, ए बाबा
आएन कि रवि सरको नाम किन लियो भन्ने आएन।
म भन्दैछु उहाँ त्यो कुरा उहाँले भन्न सक्नुहुन्न, मलाई थाहा छ त्यो।
ए बाबा पख्नु न, किन सक्दिनँ?
किनभने तपाईँले होइन, तपाईँ भन्नु ल भन्नुहोस् न त किन, ल किन नाम लिइयो त रवि लामिछानेको, लिन लगाइयो त त्यसो भए उसको हत्या भनेको।
होइन होइन, कस्तो कुरा गर्नुहुन्छ हो? त्यो किन लिन लगाइयो भने नि, त्यो लिन लगाउनुको कारण स्वैच्छिक आत्महत्या होइन, कर कापले गराइएको आत्महत्या बाध्य पारिएको हो। धारा मुलुकी ऐनको अपराध संहिताको धारा 185 अन्तर्गत आत्महत्या गर्न बाध्य पार्नेलाई 4 वर्ष सजाय, 5 वर्ष सजाय र म्याक्सिमम 50,000 हो।
50,000।
हो सुन्नु फेरि होइन होइन त्यो होइन, सुन्नु ल ठिक छ ठिक छ ठिक छ।
त्यो गराउनको लागि यो खालको नाटक रचिएको हो। र म तपाईँलाई भन्न चाहन्छु
रवि लामिछानेजीलाई तपाईँले भनेको धारा अनुसार जेलमा सडाउनको लागि फेरि को चाहन्छ त नि, को चाहन्छ ल भन्नु, को को हुन् तिनीहरू?
हो, यो प्रतिगामीहरू चाहन्छन्, यो देशमा लोकतन्त्रको आयु समाप्त पार्न चाहनेहरू चाहन्छन्, को को त देखिरहनु भएको छ, भन्नै परेन।
हो
अनि त्यसपछि यो देशमा मिडियालाई मिडियाकर्मीहरू फटाहरू हुन्, चोरहरू हुन् भन्ने मान्यता स्थापित गर्नेहरू त्यस्तो गरिरहेका छन्। रवि लामिछानेलाई समाप्त पार्न चाहने तत्त्वहरू त्यसमा खेलिरहेका छन्। मैले तपाईँलाई अहिले भनी, वास्तवमा सुसाइड गर्न लागेको मान्छे भनेको शान्त मुडमा भएको हामीले देखेका छौँ। सुसाइड नोट लेख्छ, कसैलाई गाली गर्दैन। यो दुनियाँ छोड्दाखेरि उसले धैर्य धारण गरेर बरु सात खत माफ गरेर सबैको भलो होस्, ज्यानी दुश्मनको पनि बरु प्रशंसा गर्छ, आलोचना गर्दैन। त्यसकारण मेरो अनुमान के हो भने अब के गर्नु पर्यो भने हेर्नुहोस्, परिस्थिति धेरै भिड्किन सक्छ, त्यसकारण प्रतिगामीलाई स्पेस नदिनुहोस्। सबभन्दा राम्रो कुरा अर्को मेरो आपत्ति के भने न्युज हाउस, न्युज रुममा गएर एउटा पत्रकारलाई आउनुहोस् भनेर सम्मानका साथ अथवा अपमानका साथ जे भन्नुहोस्, आफ्नो अड्डामा खडा गरेर बयान लिनुपर्नेमा जोर जबरजस्ती मिडिया हाउसमा गएर, हो म पनि सम्मान गर्छु यो देशको प्रहरी प्रशासन हाम्रो राज्यको अङ्ग हो, अङ्गले आफ्नो धर्म निर्वाह गर्नु पर्यो भन्ने मेरो कन्सर्न हो, त्यो भएको देखिएन, जुन कुरो विशेष आपत्तिजनक छ। अब अन्तिममा म उठ्न उठ्न लागेको छु, एउटा विशेष कामले मलाई हस्पिटलबाट फोन आएको आइछ, माफ गर्नु होला, अन्तर्वार्ता छोडो, उठेर हिँड्यो भनेर फेरि थम्बनेल नबनाउनु होला, टाइटल नबनाउनु होला, यस्ता मानवीय कुराहरू पनि हुन्छन्। म हिँडिहाल्नु पर्नेछ। अन्तिममा उहाँको कुरा सुन्छु। मेरो भनाइ के मात्रै हो भने कृपया यो प्रतिगामी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिलाई खेल्ने स्पेस नदिनुहोस्। तपाईँले कानुनचीहरू पनि यो देशमा मङ्गल ग्रहबाट आएका होइनन्, अनुसन्धान हुनुपर्छ। तर कुरा के हो भने प्रतिगामीलाई खेल्ने स्पेस नदिने हो, यो सिस्टम विरुद्ध चलखेल नगर्ने हो भने रवि लामिछानेजी पनि लोकतान्त्रिक गणतन्त्रको इन्जोय गरिरहनु भएको छ, उहाँलाई पनि विवादमा नतान्ने हो भने उहाँ जस्तो जुझारु, प्रखर, इमान्दार र एउटा देशभक्त पत्रकारलाई काम गर्ने मौका दिने गरी यो घटना वास्तवमा शालिग्रामका हत्यारा को हो पत्ता लगाउने गरी आत्महत्या भएको हो भने त्यसको पनि रौचिरा प्रमाणसहित रविजी आफैले भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यदि म दोषी ठहरिएँ भने मलाई कडाभन्दा कडा सजाय दिइयोस् भनिसकेपछि खेलै खत्तम। म यही कुरा भन्न चाहन्छु।
अन्तिम प्रश्न,
अब यसलाई धेरै लिङ्गरिङ नगरौँ, यो धेरै रबर ब्यान्ड जस्तो नतन्नौँ।
एउटा प्रश्न तपाईँलाई गर्छु। जस्तो नेपाल त त्यस्तो देश हो, त्यस्तो देशमा तपाईँ हामी बसिरहेका छौँ। जस्तो दरबार हत्याकाण्डको कुरा तपाईँ हामीलाई जानकार छँदैछ, एकदम प्रभावशाली चाहिँ नेता मदन भण्डारीको हत्यारा पनि अहिलेसम्म पत्ता लागेको स्थिति छैन नेपालमा, र चाहिँ दरबार हत्याकाण्डको पनि यही हो भनेर चाहिँ यकिन गर्न सकेका छैनन् अहिलेका नेताहरूले र पहिलाका चाहिँ राजाहरूले पनि। भनिसके पछाडि शालिग्राम पुडासैनी पत्रकारलाई मैले सामान्य मान्छे भन्न खोजेको होइन, तर उहाँहरूको दाँजोमा राजदरबार हत्याकाण्डको दाँजोमा एउटा पत्रकार, सामान्य पत्रकार नै हो, एउटा सचेत नागरिक होला होइन, उहाँको हत्यारा साँच्चीकै पत्ता लाग्न सक्छ, यो घटनाको चाहिँ सत्य तथ्य बाहिर आउन सक्छ भन्नेमा कतिको विश्वास हुनुहुन्छ?
हेर्नुहोस्, फर your kind information, बिर्सिन सक्छु, मामिला 2 करोडको छ, याद गर्नुहोला, खोज्नुहोस्, खोजबिन गर्नुहोस्, ठुलो रहस्य छ, ठुलो कन्सपिरेसी छ। लहरो तान्दा पहरो गर्जिएला, धेरै कुरा भन्न पनि मिल्दैन। म कुनै फैसला गर्ने न्यायाधीश पनि होइन, न त उहाँ हो। म यति कुरा भन्न चाहन्छु कि तपाईँले नेपाल मात्रै होइन, जन अफ केनेडीको रियल हत्यारा को थियो? नाथुराम गोडसे भनियो गान्धीलाई मार्ने, तर भित्रभित्रै नेहरू र सरदार वल्लभभाइ पटेलको पनि मान्छेले नाम लिइरहेका छन्। खोइ अनुसन्धानको सुई त्यतातिर तेर्सिएको। 1967मा जन अफ केनेडीको हत्या भएको छ, रियल हत्यारा को हो त्यसको विषयमा अहिले पनि इन्भेस्टिगेसन चलिरहेको छ भनिन्छ। अमेरिकाको राष्ट्रपतिको कुरा यहाँ मात्रै होइन, यत्रतत्र सर्वत्र यस्ता मिस्टेरियस केसहरू छन् भन्दैमा हामीले पार पाउँदैनौँ। जननेता कमरेड मदन भण्डारीदेखि दरबार हत्याकाण्ड, रोयल म्यासेकरको अपराधी को हो त्यसको विषयमा यहाँ तपाईँलाई एउटा कुरा भनिदिन्छु, प्रतिगामीहरू मदन भण्डारीको हत्यारा खोजी गर्दै हिँडेका छन्। जसले हिजो मदन भण्डारीको खोइरो खन्यो, मदन भण्डारीलाई नै सायद सिद्धाउन भूमिका खेल्यो, त्यसलाई आज मदन भण्डारी, जननेता कमरेड मदन भण्डारीको कत्रो चिन्ता, तर तिनैलाई राजदरबार हत्याकाण्डको हत्यारा को हो भन्यो भने इन्टरभ्यू छोडेर हिँड्छन्। यस्ता तत्त्वहरू पनि तपाईँले चिन्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, हर कसैले न्याय पाउनुपर्छ, चिहान उदिनेर भने पनि इन्भेस्टिगेसन हुन्छ। यो केसमा पनि दुधको दुध छुटिन्छ, पानीको पानी छुटिन्छ, बाँकी कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि, टाउकोमा बुद्धि हुन्छ, कसैको एक पाउ होला, कोही कसैको 2 पाउ बुद्धि होला, उहाँ प्रतिभाशाली हुनुहोला, कोही कमजोर होला, र त्यो आफ्नो औकात र हैसियत अनुसार इन्टरप्रिटेसन गर्ने हो, सम्झने हो, व्याख्या गर्ने हो, यही भन्न चाहन्छु।
छुट्टिनुपर्छ। दिल सर, मैले अलिकति कुरा जोडेँ, जस्तो उहाँले मान्छेले आत्महत्या गर्ने बेला कसैको नाम लिँदैनन्, आफ्नो प्रेमिकाको नाम पनि लिँदैनन्, यो सम्पत्ति करोडौँको सम्पत्ति प्रेमिकाको नाममा गरेको छु पनि भन्दैनन्, त्यस्तो चाहिँ बोल्दै बोल्दैनन् भन्नुभयो कि यो तपाईँ कसरी लिनुहुन्छ?
अब यसलाई पुण्य थ्योरी भन्नु पर्यो होइन, पुण्य गौतमको थ्योरी।
मलाई सम्मान गर्नुभएकोमा धन्यवाद।
यो चाहिँ यो सुन्नु, बलात्कारीहरूले होइन, बलात्कार गरिसकेपछि हत्या गरेकाहरूले होइन केही न केही प्रमाण उनीहरूले छोड्दै छोड्दैन भने पनि भेजिनल स्वाब चाहिँ अटोमेटिकली त्यहाँ एट्याच भएर बसेको हुन्छ क्या, बुझ्नुभयो नि होइन।
डक्ट्रिन अफ पुण्य गौतम,
तपाईँ जति चलाखीपूर्ण गर्नुहोस् न होइन, तपाईँ कन्डमै लाएर गर्नुहोस् होइन, तर स्वाब भनेको चाहिँ हुन्छ क्या त्यहाँ, बुझ्नुभयो नि। तर डक्टरले निकाल्ने कुरा छोड्दा नि,
तपाईँ मार्क्सको चेला कि फ्रायडको?
कहिलेकाहीँ फ्ल्याटको पनि हुनु पऱ्यो नि त, म ओसोको पनि हो।
सधैँभरि जस्तो अच्छा,
अनि सुन्नुहोस् न, तपाईँलाई म के भन्दा, जस्तो उहाँले एउटा पुण्य गौतम थ्योरी अहिले भर्खरै पेस गर्नुभयो कि आत्महत्या गर्नेले व्यक्तिको नाम लिन्न
नलिन सक्छ
होइन, यो आठौँ आश्चर्य हो होइन। यो रोममा, स्विजरल्यान्डमा विभिन्न आश्चर्यका चाहिँ घटनाहरू घट्छन् होइन, यो चाहिँ आठौँ आश्चर्य भयो। लिन सक्छ होइन, लिन सक्छ।
तर सनातन हो।
आत्महत्या गर्ने मान्छेलाई उसलाई कसले प्रताडित गरेको छ, कसले पीडा दिएको छ, नाम लिन सक्छ।
अब यहाँ अलिकता ठुलै मान्छेको नाम लिइदियो के समस्या यो, त्यो पुडासैनी भन्ने मान्छेले दिल निशानी मगरको नाम लिइदियो भए सिद्धिन्थ्यो काम अहिलेसम्म। करप झाप तपाईँको नाम लियो भने तपाईँ अहिलेसम्म त तपाईँ फैसला भइसक्यो तपाईँको बारेमा त।
भनेपछि यो पनि पुण्य डक्ट्रिनमै करप ज्याप भयो।
न न न न न न न न न आत्महत्या गर्ने मान्छेले कसको नाम लियो भन्ने कुरा मुख्य अहिलेको विषय भनेको छ। आत्म जस्तो सुन्नु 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 मैले उहाँको सुन्नु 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 तपाईँ उहाँको कुराको म खण्डन गर्दछु कि दुबईमा मलाई बलात्कार गरेर आत्महत्या गर्न बाध्य बनाइयो भन्ने अष्टमी गुरुङ, गोर्खाकी हाम्रो चेली, हाम्रो नानी, स्वर्गीय बहिनी होइन, उनले त बलात्कारीको नाम लिइन् नि त उनको प्रेमीको बारेमा।
हो, त्यो जसले लिन लगायो नि, जसले लिन लगायो, सुन्नुहोस्,
रविजी जानुभयो। यद्यपि म यो अवस्थामा त्यो केस लिन चाहन्न है, उहाँलाई मैले स्मरण गराएको कि आत्महत्या गर्नेले पनि नाम लिन्छ। यहाँ समस्या के हो भने रविजीको नाम नलिएर पुडासैनीले रामे ख्यामे गोमे होमे सेमे राते काले सेते अरूको नाम लिएको भए न चितवनमा आन्दोलन हुन्थ्यो होइन, न चाहिँ नि त्यहाँ झडप हुन्थ्यो, न चाहिँ तपाईँको यो के साई रे त्यो गएर त्यहाँ चाहिँ भोग्थ्यो कुकुर भोगे जस्तो होइन, न चाहिँ धरानबाट चाहिँ के प्रसाई भन्ने आएर चाहिँ त्यहाँ रमेश प्रसाई आएर त्यहाँ जुलुसमा सहभागी हुन्थ्यो, हुन्थेन के? मेरो नाम लिएको भए त त्यहाँ केही पनि हुन्थेन, बुझ्दैन। अहिलेसम्म न्यायाधीशले फैसला गरेर मलाई अब बल्खुमा राख्ने हो कि दिल्ली बजारमा राख्ने हो कि गोल घेरमा हतकडी लाएर राख्ने हो कि त्यो काम तमाम सिद्धिन्थ्यो होइन, हुन्थ्यो।
हुन्थ्यो होला तपाईँको नाम लिए भए पनि।
तर भइदियो के भन्दा भगवान्जीको नाम लिइदिनु भयो कि उहाँले,
उहाँलाई भगवानै ठाने।
तर हेर्नुहोस्, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि।
होइन होइन तपाईँले मेरो कुरा कम्प्लिट गरिदिनु न। हो, रविको नाम लिएपछि चिज चाहिँ सेन्सिटिभ भयो। नाम लिनु नै अन्तिम सत्य होइन, म भन्छु यो कुरा होइन। अब किन लियो त नाम होइन, उसको नाम किन लियो त भन्ने पनि त प्रश्न हुन्छ नि त। भन्दाखेरि मलाई के लाग्छ भने रविजीलाई बदनाम गर्नको लागि त्यस्ता खालका माफिया गिरोहहरूले चलखेल गरेको हुनसक्छ। जस्तो कि यहाँ तपाईँहरू सबैलाई थाहा छ, एउटा महिलाले आफ्नो प्रेमीसँग केटासँग, आफूले मन पारेको केटासँग बिहा गर्नको लागि आमाले डिस्टर्ब गर्यो भनेर भारतबाट चाहिँ सार्प सुटर मगाएर चाहिँ आमालाई मारेको छ यार यो देशमा, हो कि ल भन्नुहोस् त।
पक्का पनि।
भन्दाखेरि रबि लामिछानेजीलाई चाहिँ बदनाम गर्नको लागि न्युज 24कै अन्य मान्छेहरूले पो प्रतिस्पर्धा त हुन्छ होइन, यसको हिरोजम बढी भयो, यसको पपुलारिटी बढी भयो, यसलाई माइनस गर्नुपर्छ भनेर न्युज 24 भित्रकै मान्छेहरू पो लागे कि अथवा अरू टेलिभिजनका अरू व्यावसायिक मान्छेहरू पो लागे कि होइन। किनभने भनिन्छ नि त, आफू राजा हुनको लागि पूर्व युवराज दिपेन्द्रले आफ्नो बाउ वीरेन्द्रलाई मारे भनिन्छ नि त, भनिँदैन होइन। अनि भण्डारखाल पर्व, कोट पर्व, विभिन्न पर्वहरू घटे पदको लागि कि वर्चस्वको लागि। अनि रविजीको वर्चस्वलाई ध्वस्त पार्नको लागि उनीहरूकै मान्छे पो लागे कि, योतिर पनि हामी सोचौँ कि जस्तो गाउँमा घाँस काटेर लोकल कुखुरा पालेर बङ्गुर पालेर बसिरहेको एउटा सामान्य किसानले पुडासैनीलाई मार्नुपर्ने कुनै कारण छैन होइन। दलालहरूले नै मार्ने हो, माफियाहरूले पनि मार्ने हो होइन। त्यसकारण दलाल र माफिया सिर्फ क्रसर उद्योगमा छन्, मेन पावरमा छन्, घर जग्गा व्यवसायमा छन् भन्ने मात्र होइन कि मिडियामा पनि दलालहरू छन् कि, विज्ञापन एजेन्सीहरूमा दलालहरू छन् कि। त्यस कारण यो टकरावका बीच पुडासैनीलाई तैँले यो कुरा बाहिर फ्ल्यास नगर, यो कुरा तैँले बाहिर आउट नगर, यदि गरिस् भने तेरै केटीलाई तैँले बलात्कार गरेको मुद्दा हाल्न लगाएर तँलाई म आजीवन जेलमा सडाउँछु भन्ने धम्की पाइसकेपछि बिचरा पुडासैनी विरक्तिर गएर त्रिशुलीमा हाम फाल्छु भनेको मान्छे त्रिशुलीमा हाम फाल्न नसकेर चितवन पो पुगेको हो कि?
यसो गरौँ न, अब तपाईँले हामीलाई अन्तिममा धन्यवाद दिएर विदाई गर्न सक्नुहुन्छ।
मेरो एउटा प्रश्न छ, जुन यो रबि लामिछानेको विरुद्धमा उसलाई हिरासतमा लिएको छ अनुसन्धानको लागि, त्यसमा जनताले चाहिँ सडकमा आन्दोलन गर्न कतिको आवश्यकता छ?
आवश्यकता छ। किन आवश्यकता छ भने नेपाल यस्तो देश हो कि मैले अघि नै भने कि सत्यताहरूलाई लुकाउनको लागि हरदम प्रयास गरिन्छ, शक्ति केन्द्रहरूको प्रयास उनीहरूको चाहिँ नि सहभागितामा। त्यसकारण आन्दोलन गर्नु, रिहाईको माग गर्नु स्वाभाविक छ, तर प्रहरी कार्यालयभित्र रड फ्याँक्न पाइँदैन, राजा हो देश बचाउ भन्न पाइँदैन, गणतन्त्रको विरोध गर्न पाइँदैन, भ्रष्टाचारीको विरोधको नाममा एउटा बाहिरी आवरणमा भ्रष्टाचारको नाम दिएर पुरै यो राज्य व्यवस्था नै फेर्नुपर्छ र यसलाई चाहिँ पुरै चाहिँ युटर्न हुनुपर्छ भनेर चाहिँ प्रचण्डलाई गाली गर्न पाइँदैन, होइन?
गुड,
रबि लामिछानेको केस एउटा हो, प्रचण्ड अर्को हो, दानबहादुर मल्ल एउटा हो, रेणु दाहाल अर्को हो, पुण्य एउटा हो, दिल निशानी एउटा हो, तपाईँ पनि अर्को हो। गाँजे माझे पार्न पाइँदैन। त्यसकारण यो आन्दोलन तपाईँले भन्नुभयो, तर तपाईँले भन्नुभयो यो आन्दोलन स्वाभाविक छ, गर्नुपर्छ, तर घुसपैठ गर्न पाइँदैन।
जिली र गाँठी पहिलो हुनुपर्ने। ल, यसको जवाफ अन्तिममा म दिन्छु। पख्नु न, उहाँको सवाल एकदम लाख रुपियाँको भन्थे, अचेल मूल्य बढेर अरबको भएको छ, बडो अमूल्य छ। सवाल के हो भने शान्तिपूर्ण रूपमा लोकतान्त्रिक पद्धति अन्तर्गत विरोध र असहमतिका स्वरहरू गुन्जाउन पाइँदैन भन्ने कुरो चाहिँ त्यो हिजो शाही शासनमा हुन्थ्यो होला, निरङ्कुश तन्त्र पञ्चायतमा हुन्थ्यो होला, र यिनै शाही मण्डलीहरूले ल्याउन खोजेको भोलिको एउटा निरङ्कुश सिस्टममा त्यस्तो होला। तर यो हाम्रा पूर्व अग्रजहरूले हामीले लडेर ल्याएको रगत आँसु पसिनाको बलिदान गरेर ल्याएको लोकतन्त्रमा अवश्य पनि अभिव्यक्ति स्वतन्त्रता निर्बाध रूपमा फोक्सोमा हावा भरिने गरी हाँस्न पनि पाइन्छ, रिसाएर कञ्चटको नसा देखाउन र घाँटीको नसा फुलाउन पनि पाइन्छ। तर त्यो हदसम्म उहाँले ठिकै भन्नुभयो, आफ्नो अधिकार उपभोग गर्दा कसैलाई बदनाम गर्ने, लोकतन्त्रको चुरो खाने गवारे किरा हुने अनि यो सिस्टम विरुद्ध खेलोमेलो गर्न पाइँदैन, सम्मानित नेताहरूलाई बदनाम गर्न पाइँदैन, प्रमाण बिनाका कुरा भन्न पाइँदैन, बनी बनाऊ मञ्च कब्जा गर्दै मान्छेलाई पेलपाल झेलझाल ठेलठाल गरेर गृहयुद्ध हुन्छ रे भन्ने अफवाह मचाएर हुँदै नभएको प्रोपगान्डा गर्न पाइँदैन। र म तपाईँलाई भन्न चाहन्छु, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्थे पहिला, आजकल जहाँ पुग्दैन कवि त्यहाँ पुग्छन् रवि भएर सातौँ आसमानमाथि जटायु वेगमा अगाडि बढिरहेको रबि लामिछानेजीको प्रतिभा, व्यक्तित्व, कृतित्वदेखि कोइला जस्तै जलेका त्यस्ता सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले पखेटा काटेर धरतीमा जटायुलाई, त्रेतायुगको जटायुलाई झारे जस्तै झार्ने एक खालको खेलोमेलो चलिरहेको छ, षड्यन्त्र चलिरहेको छ। म भन्न चाहन्छु रविजी यदि यो स्थितिलाई सम्हाल्ने हो भने हेर्नुहोस्, बुढी मरी भन्ने होइन, यहाँ काल पल्क्यो भन्ने कुराको चिन्ता गर्नुहोस्। युट्युबर साथीहरू, म तपाईँहरूलाई भन्छु, सबभन्दा बढी घाटा लोकतन्त्र केही तलमाथि भयो भने सबभन्दा बढी नाफा एकल जातिवादी चिन्तन राख्ने एउटै जातिको वर्चस्व हुनुपर्छ यो राज्यमा भनेर चरम नस्लवादी, चरम निरङ्कुश सोच राख्ने मान्छेलाई फाइदै फाइदा होला। अब राउटे कुलमा जन्मिए पनि राजाशाही हुँ भन्नेहरूलाई पनि फाइदा होला। तर तपाईँ हामी जस्तो एउटा लोकतन्त्रमा इन्जोय गरिरहेको, मिडिया खोलिरहेको, अनि त्यसपछि प्रेस स्वतन्त्रताको उपभोग गरेको सबै जाति, जनजाति, आदिवासी, दलित, महिला, सीमान्तीकृत वर्ग, मुस्लिम, मधेसीलाई चरम घाटा हुन्छ। यही स्थिति ल्याउनको लागि हामीले सङ्घर्ष गरेका हौँ। मतलब यो स्थिति भनेको लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, घाम जुन भएसम्म अन्तिम सत्य भनेको होइन। समाजवादी गणतन्त्रतर्फ अगाडि बढौँ, शानदार तरिकाले त्यो पूर्वाधार खडा भइरहँदाखेरि प्रतिगमनमा धकेल्न चाहने तत्त्वहरूलाई भुलिएर पनि अहिले सबभन्दा बढी दुरुपयोग यी तत्त्वले युट्युबको गरिरहेको छन्।
बिहाको भिडियो भन्नु त
म भन्छु सोसियल मिडियाको दुरुपयोग गर्न नदेऊ, ध्वनि प्रदूषण गर्न नदेऊ, आफ्नै खुट्टामा बन्छ र आफैले नहानौँ, आत्मघाती गोल नगरौँ। आत्मघाती गोल गर्ने कोही पनि पेले मेराडोना हुँदैन, सुसाइड गर्छ। त्यसकारण भोलि सबैभन्दा पहिला गणतन्त्र विरुद्ध गणतन्त्रको लाचार छाया, कालो छाया झुन्डियो भने, डेमोकल्स तरबार झुन्डियो भने तपाईँका यी सबै क्यामेराहरूले हाम्रो भिडियो होइन, बिहे र वर्तमान बाहेक अरू खिच्नै पाउँदैन। पहिलो ताला तपाईँहरूको हाउसमा जब तपाईँ लगाउने भोलिको यो बन्दोबस्तको लागि यी तत्त्वहरूलाई तपाईँहरूले उत्साहित नगर्नुहोस्, निरुत्साहित गर्नुहोस्। मेरो भनाइ यही नै हो।
जुन यो आन्दोलन चलिरहेको छ, यसले चाहिँ प्रहरी प्रशासनलाई स्वतन्त्र रूपमा छानबिन गर्न कतिको असर पर्छ या पर्दैन?
एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो आन्दोलनले प्रहरी प्रशासनलाई छानबिनमा असर चाहिँ पुर्याउन सक्छ, होइन? यो प्रत्यक्ष भन्दा पनि यो घुमाउरो हिसाबले प्रेसर दबाब चाहिँ हुनसक्छ, होइन? त्यसकारण जति सक्दो गान्धीवादी तरिकाबाट, शान्तिपूर्ण तरिकाबाट आन्दोलन गरौँ। तर यहाँ कस्तो देखिएको छ भने चितवन प्रहरीका प्रमुख दानबहादुर मल्लजीको फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ, प्रहरी प्रवक्ताको फोटोलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ। प्रचण्डको पूर्व बडीगार्ड हो, त्यसैले रविलाई फसाउन लायो यो दानबहादुरले भनेर भनिएको छ। यतिसम्म कि उहाँले प्रेस मिटमा वाचन गर्ने सन्दर्भमा केही लडबडाउनु भयो अनि यस्तो नेपाली पढ्न नसक्ने, यो हलदार पनि हुन नसक्ने मान्छेलाई कसरी यो पदसम्म पुर्याएको भनेर पनि त्यस्ता खालका तुच्छ आरोपहरू आइरहेछ। र यो आरोप राजावादीहरूको आरोप हो, मण्डलहरूको आरोप हो र यो आरोपलाई तपाईँहरूले चाहिँ खण्डन गर्नुपर्छ र शान्तिपूर्ण जुलुस निकालौँ। रड फ्याँक्ने, ढुङ्गामुढा गर्ने, मान्छेलाई काट्छु भन्ने, मार्छु भन्ने, जिउँदै मान्छेलाई चाहिँ श्रद्धाञ्जलीको गीतसँग भिडियो मिक्सिङ गरेर उसको चाहिँ नि मेन्टल हेरेसमेन्ट गर्ने, एकजना राई भाइको तिमीले मलाई छोडेर गयो भनेर त्यो एउटा गीत मिक्सिङ गरेको थियो। अनि उहाँले एउटा आक्रोश भिडियो पनि निकाल्नु भयो थियो 10-15 मिनटको होइन, आज च्यालेन्ज हो भनेर कि कसैलाई यसरी गर्नु त पाइँदैन नि यार, त्यसै विरोध गरौँ न होइन, कसैलाई यस्तो मऱ्यो भन्नु पाइन्छ? मेरै फोटोमा मैले कतिचोटि रिप देखिसकेँ यार, म त भाग्यमान रहेछु के
होइन, यसको मतलब तपाईँको आयु 120 वर्ष हुन्छ। यो देशमा सबभन्दा बढी पुतला पहिला बीपीको जल्यो, पुष्पलालको जल्यो, गिरिजाबाबुको जल्यो, प्रचण्डको जल्यो, कुनै रौँ हल्लिएको छैन, झन् आयु लामो हुँदै गएको छ।
मैले। ल अवश्य अवश्य जाउँ
मेरो एउटा क्वेसन पुण्य सरलाई, जस्तै अब यहाँ चाहिँ आन्दोलन भइरहेको छ, खालि रवि रिहाईको लागि मात्र आवाज उठिरहेको छ, तर जो पीडित छ नि बुढा सैनिक, उसको लागि चाहिँ आवाज उठिरहेको छैन।
हो।
अघि नै मैले भनिसकेँ, पीडितलाई न्याय, सुन्नुहोस्
हामीले चाहिँ रविको न्याय खोजिरहेका छौँ कि हामीले बुढा सैनिकको न्याय खोजिरहेका छौँ?
म तपाईँलाई भनिदिउँ, न्याय सबैलाई चाहिन्छ, बढी पीडितको हो त्यसलाई अझ बढी न्याय चाहिन्छ। पुडा सैनीजीको हत्यारा मैले अघि पनि प्रतीकात्मक रूपमा भनिसकेँ, हत्या भएको हो भने हत्यारालाई कराप पारेर कडाभन्दा कडा सजाय नदिइकन, त्यो एक हिसाबले उहाँले कामना गर्नुभएको रहेछ भिडियोमा, उहाँ आत्माको शान्तिमा विश्वास गर्नुहुँदो रहेछ स्वर्गीय शालिग्रामजी, उहाँको आत्माले सन्तुष्टि पाउने छैन, अतिरिक्त प्रेत आत्मा भनेर यिनी कुण्डले मण्डलेहरूको वरिपरि मडराइरहने खतरा छ। र अब रविजीलाई अहिले जसरी राखिएको छ नि, मेरो एउटै कुरा के भने म पोलिटिकल आँखाबाट हेर्छु, म पोलिटिकल मान्छे हुँ, त्यसकारण पानी धमिल्याएर माछा मार्ने षड्यन्त्रकारीहरूलाई स्पेस नदिउँ। ठिक छ, उहाँ यहीँ हुनुहुन्छ, सञ्चारकर्मी हो, बाँकी कानुनले आफ्ना कामहरू गर्दै जाला। उहाँ निर्दोष हुनुहुन्छ भने मुस्कुराउँदै फुलमाला लगाउँदै चट्ट परेर आइहाल्नुहुन्छ। उहाँले नै भन्नुभएको छ दोषी हो भने कडाभन्दा कडा सजाय दिइयोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, बाँकी कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार, ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्करहरूले के के भन्छन्, के के लेख्छन्, के के गर्छन्, के खेलोमेलो गर्छन्, फेसबुक सबैको हातमा छ, के के पेलपाल झेलझाल गर्छन्, यो इतिहासले नोटिस गर्दैन। त्यसकारण महत्त्वपूर्ण कुरो भनेको के हो भने रातिको नाइट बस चढेर जान्छु भन्ने टाइपको चेतना बोकेका सण्ड मुसुण्डहरूले के के भन्छन् भन्ने कुरालाई धेरै ध्यान नदिनुहोस्। यो विषयलाई तिल्ला पहाड नबनाऊ र वास्तवमा रबि लामिछाने प्लस शालिग्राम पुडा सैनीजीप्रति न्याय होस्, हाम्रो भनाइ यही।
भोलिको दिनमा चाहिँ रबि लामिछाने चाहिँ दोषी ठहरिएनन्, उहाँ चाहिँ छुटकारा भएर आउनुभयो। भोलिको दिनमा चाहिँ रविको लागि चाहिँ अहिले जति पनि आन्दोलन गरिरहेछौँ हामीले होइन, भोलि उहाँ चाहिँ छुटेर आउनुभयो, उहाँ चाहिँ कुनै त्यस्तो हुनु भएन, मतलब उहाँ चाहिँ निस्वार्थ ए ऊ हुनु, मतलब दोषी ठहरिनु भएन होइन, निर्दोष प्रमाणित हुनुभयो।
निर्दोष प्रमाणित हुनु हो।
अब यो केस चाहिँ फेरि यत्तिकै निर्मला हत्याकाण्ड जस्तै नै यो केसलाई चाहिँ सल्टिने हो कि?
ए बाबा, निर्मला हत्याकाण्ड र यो प्रकरणलाई तपाईँले एउटै हाँडीमा राखेर नभुट्नुहोस्, एउटै ढिकीमा राखेर नकुट्नुहोस्। यो म गर्छु आगराको कुरा, तँ गर्छस् गाग्राको कुरा जस्तो हो के, यो फरक छ। घटना प्रकृति, घटनाक्रमको रहस्यको गहिराई, भोलम फरक छ। छुट्टा छुट्टै रूपमा इन्भेस्टिगेसन हुनुपर्छ। यहाँ पनि न्याय हुनुपर्छ, त्यहाँ पनि न्याय हुनुपर्छ। निर्मलाका हत्याराहरूलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ र यहाँ हत्या भएको छ भने हत्यारालाई सजाय दिनुपर्छ। स्वैच्छिक आत्महत्या हो भने स्वैच्छिक आत्महत्या प्रमाणित गर्नुपर्छ प्रमाणसहित, र कसैले करकापमा आत्महत्या गर्न बाध्य तुलाएको हो भने त्यहाँ पनि इन्भेस्टिगेसन गरेर छोड्नु हुँदैन, दोषीलाई सजाय दिनुपर्छ, निर्दोषलाई खबरदार फसाउनु हुँदैन।
कतिपय वकिलहरूले त के भनेको छ भने अन्तिम भिडियो नै त्यसको प्रमाण हो पनि भनेर आएको छ नि त सामाजिक सञ्जालमा।
अब त्यो कतिपय वकिलहरूले कतिपय ठाउँमा, कतिपय सन्दर्भमा, कतिपय बेला, कतिपय स्थितिमा, कतिपय मिडियामा बोलेका कुराहरूलाई कतिपय सन्दर्भमा बोलेको, कतिपय सन्दर्भमा गरेको मिसकल हो भनेर बिर्स्यौँ न।
तपाईँले जुन अनुसन्धानबाट अपराधीलाई समात्नुपर्छ भन्नुभएको, तर अनुसन्धान नै आम जनताले गर्न दिइरहेका छैनन् के स्वतन्त्र रूपमा।
त्यो यस्तो हो कि सडकमा street movement, fan follower, devotee, भक्तहरूले आफ्नो प्रिय पात्र, आफ्नो आइकनको पक्षमा एकदम तपाईँ धन्न यो इन्डिया होइन, इन्डियामा जयललिता मर्दाखेरि 200 जनाले अपहत्या गरे, आत्महत्या गरे, कमसेकम यहाँ त त्यो समाचार सुन्न पाएका छैनौँ।
र अर्को कुरा म जोड्न चाहन्छु, चार्ल्स शोभराजजी कुख्यात विश्वविख्यात अपराधीजीले नेपालको जेलमा हुनुहुन्थ्यो, चार्ल्स शोभराजजीको बुढी म हो भनेर गएको एउटा नेपाली केटी निकिता विश्वास,
निकिता विश्वास, दुर्भाग्यले मेरो पनि टाइटल विश्वासै हो।
बुझ्नुभयो नि। चार्ल्स शोभराजलाई नेपालीले दोषी भनेको त होइन नि त, सारा ओल्ड वाइटले खोजेको मोस्ट वान्टेड मान्छे हो नि त होइन, त्यसको बुढी हो भन्दै जान्छ के अरे, यस्तो पनि कुरा हुन्छ। भनिसकेपछि होइन आज रविजीलाई बाहिर निकाल त्यसको ठाउँमा मलाई राख भन्ने मान्छेहरू पनि पाइए कि होइन।
ठिक छ, त्यो त फ्यान फलोवर्सहरूले सेलिब्रेटीहरूलाई गरेको सम्मान भनिदेऊ न।
ओ त्यो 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 कुरा त्यो हो, म त्यही भन्न खोज्दै थिएँ कि त्यो सम्मान हो, त्यसलाई चाहिँ सिरियसली लिनुहुन्न भने कि।
हो त्यही हो,
कतिपयले के भन्यो भने एकजना ईशा गुरुङजी भन्ने हुनुहुन्छ युकेमा, उहाँले चाहिँ के लेख्नुभयो भने म दिल निशाने मगरको नाम लिएर मर्छु भन्नुभयो के अरे।
मर्नु भयो नमर्नुहोस् भनेर मेरो तर्फबाट सुनाइदिनु होला।
होइन, मलाई त डर लाग्यो एकछिन त, मरिहाल्ने पो हो कि भनेर के। अनि मैले केही पहिला के अपशब्द प्रयोग पो गरेको छु कि मेसेन्जरमा, मैले कतै कहिले I love you पो भनेको छु कि भन्न सकिन्छ कहिलेकाहीँ, नेचुरल कुरा हो कि। पानी पर्छ, पहाड छ, कुहिरो छ, आँखा देखिन्छ, आँखा झिम्किन्छ, परेला छ होइन। मैले चाहिँ कुनै तालमा चाहिँ I love you Isha, तिमीलाई चाहिँ नभए म तिम्रो चाहिँ केही गर्छु पो भनेको छु कि भनेर मैले हेरेँ कि। एक वर्षसम्मको मैले कुराकानी हेरेँ, मैले दिदी भनेको छु, नमस्ते सेवारो झोरले बाबा के अरे जोजोलोपा भनेको छु, त्यस्तो रेस्पेक्ट गरिरहेको छु। अब अस्ति त के भन्छन्, म दिल निशानीको नाम लिएर मऱ्यो भने के हुन्छ भन्ने, होइन होइन, मेरै नाम ल्यायो कि।
ईशाको ठाउँमा निशा हो कि?
त्यस कारण भक्तहरूले के होइन, भक्तहरूले चाहिँ यस्तो कुराहरू गर्न सक्छन्। अब रमेश प्रसाईजीको म कुरा गर्छु, अब उहाँले दुईवटा आँखा देख्नुहुन्न, शारीरिक अपाङ्गताप्रति मेरो उच्च सम्मान छ कि, म उहाँलाई एकदम सम्मान गर्छु, यसमा अन्यथा नमान्नु होला होइन।
पक्कै पनि।
उहाँ शारीरिक अशक्त हो तर फरक क्षमताको व्यक्तित्व हो, म मान्छु। तर उहाँले एक ठाउँमा के भन्नुभयो भने मैले सब भिडियो हेरेँ, मैले भिडियो हेरेको छु, त्यो चाहिँ सुसाइडै होइन, त्यो अरूले हत्या गरेर मैले सब हेरेँ, त्यो खुट्टामा चाहिँ निलो नाम पनि देखेँ मैले भन्नुभयो कि। यसरी एउटा चाहिँ के भन्छ यसलाई सर्लङ्गै चाहिँ ढाँट्ने कुरा के, त्यो सपोर्ट गर्ने नाममा के, त्यो नगरौँ। अब यसो भन्दाखेरि अब फेरि चाहिँ धरानबाट आउने रमेश प्रसाईको नाममा दिल निशानीले चाहिँ नि यसले चाहिँ नि के त भन्दा अपमान गर्यो भन्ने चार्ज लाग्ला, त्यो होइन।
हामी अन्तिम बसाइको अन्तिम चरणमा पनि छौँ। एउटै क्वेसन दुवैजनालाई राख्छु। जस्तो रमेश प्रसाईदेखि लिएर सबै उहाँका चाहिँ रवि लामिछानेका सपोर्टरहरू, जस्तो देशमा अझै पनि रवि लामिछानेले चाहिँ जुन गणतन्त्रको पक्षमा वकालत गरिराखेको छ, उहाँलाई चाहने, गणतन्त्रलाई चाहने, स्थापित बनाउन खोज्ने व्यक्तिहरू चाहिँ सत्य तत्त्व बाहिरियोस् भन्ने हिसाबले चाहिँ चितवन जानुभएको छ। तपाईँहरू कहिले जाँदै हुनुहुन्छ?
अब चितवन त स्वाभाविक रूपमा यो काठमाडौँ पछिको महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ, बाटो पनि त्यही पर्छ। चितवन बारम्बार गइन्छ, भोलि पनि गइएला, नेसनल पार्क छ, घुमघाम पनि होला। अब बोटिङका शौखिनहरू नारायणीतिर जानु पनि होला। साथीहरूले बोलाउनु भएको छ, चितवन जाने प्रबल सम्भावना छ, सम्भवतः भोलि जान्छु कि।
सर, यही क्वेसन।
अब मेरो
तर एउटा क्वेसन गर्नु छ दिल निशानी सरलाई, जस्तै दिल निशानी सर चाहिँ लगभगै रवि लामिछानेको धेरै अगाडिदेखि खैरो खनिराख्नु भएको छ होइन। अहिले यो जुन विषय छ नि रवि लामिछाने दाइ चाहिँ विवादमा परिराख्नु भएको छ नि, यो विषयमा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
पहिलो कुरो त दिल निशानी मगरले रविजीको खोइरो कहिले खनेकै छैन, त्यो मान्छेलाई त्यस्तो बाहिर सेन्टिमेन्ट त्यस्तो परे हो। मैले पहिला नागरिकताको कुरा निकाले हो, जगजाहेर कुरा हो त्यो होइन। त्यसपछि विवाहको सन्दर्भमा उठेका कुराहरूलाई टिप्पणी गरे हो र अहिले पुरासाइनीले उहाँको नाम लिएको भएको भएर म बोले हो। यसमा त्यस्तो कुनै मैले बाहिरको क्लाइमेक्स थपेको छैन। जे आम मान्छेले प्रश्न उठाइरहेछन् त्यो मैले उठाएको हो। हुनसक्छ मेरो प्रश्नलाई समाजले अलिकति सिरियस रूपमा ल्याइदियो होला, त्यो हुनसक्छ।
अब यो व्यक्तिगत जीवनको प्रश्नलाई धेरै उठाउनु हुँदैन।
त्यसकारण हो म अन्तिममा सुन्नुहोस्,
उहाँले गरेका राम्रा कामहरू के हुन् त्यो सम्झ्यौँ, रविजीले गरेका।
म अन्तिममा के भन्न चाहन्छु भने चितवन जाने कुरा गर्नुभयो, मेरो चितवन जाने कुनै कार्यक्रम छैन, मेरो चितवन जाने कुनै योजना छैन, त्यो आन्दोलनमा सहभागी हुने मेरो कुनै लक्ष्य पनि छैन। तर चितवन मेरो गन्तव्य स्थल हो क्या त्यो भनेको, फेरि म गइरहने ठाउँ हो त्यहाँ होइन। अब फेरि तपाईँले किन जान्छ चितवन भन्नु होला होइन, त्यो मेरो आफ्नो निजी कुरा हो होइन।
हात्ती गैँडा बाघको पनि सोख छ कि क्या हो तपाईँलाई?
त्यस कारण म चितवन जान सक्छु, तर यही सन्दर्भलाई लिएर चाहिँ मेरो जाने कुनै त्यस्तो कार्यक्रम छैन।
हस्, यहाँहरूको समयको लागि र महत्त्वपूर्ण विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको समयको लागि पनि धन्यवाद, तपाईँहरूको दुःखको लागि पनि धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्दहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल, ओके।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।